महिला अधिकार कर्मीलाई पनि स्वागत छ। आज 102 दिन बित्दा समेत पनि हामीले न्याय नपाएकाले आज योभन्दा पनि अब जुन योभन्दा पहिला पत्रकार र महिला अधिकार कर्मी र मानव अधिकार कर्मी जुन सहयोग गर्नुभएको छ, यो सहयोगलाई निरन्तरता दिनको लागि हामीले पुनः आग्रह गरेका छौँ र केही नयाँ आन्दोलनका चरणहरू हामीले आज घोषणा गरेका छौँ। र अब केही भन्नु छ भने हाम्रा निर्मलाका बुवाले तपाईँलाई केही कुरामा स्पष्ट पारिदिनुहुन्छ र उहाँलाई स्पष्ट पारिदिनु भनेर अनुरोध गर्दछु।
आज मेरो छोरी निर्मला पन्तको हत्या भएको, बलात्कारपछि हत्या भएको आज 102 दिन बितिसक्दा पनि मलाई नेपाल सरकारले न्याय दिन सकेका छैन। र यसै क्रममा आज मैले पत्रकार महासङ्घका अध्यक्ष सबै लगायत हजुरहरू सबै पत्रकारलाई मानव अधिकार महिला अधिकार कर्मी दिदीहरू र मेरो यो राष्ट्रमा सबै नेपाली जनताहरूले जसरी अहिलेसम्म मलाई सहयोग गर्नुभएको छ र अझ पनि मैले सहयोगको अपेक्षा राखेको छु हजुरहरूसँग सबैसँग होइन। र मैले 102 दिन हुँदा पनि मैले न्याय नपाउनुको कारण के छ? नेपाल सरकारले मलाई न्याय कहिले दिने हो? मलाई अरू कुनै चिज मैले मागेको छैन नेपाल सरकारसँग, केवल मेरो छोरीको वास्तविक हत्यारा को हुन् तिनीहरूलाई सार्वजनिक गरिदिनु पर्यो, त्यति मेरो माग हो। र त्यसको कारण अहिलेसम्म हत्यारा पत्ता लाग्नुको कारण के छ त्यो भनिदिनु पर्यो नेपाल सरकारले। र अब 25 गतेदेखि फेरि हामीले नयाँ आन्दोलनका के कार्यक्रमहरू घोषणा गर्नुको लागि हजुरहरूलाई सबैलाई यहाँ बोलाएका छौँ। र 25 गतेदेखि अब सरकारले 25 गतेसम्म वास्तविक हत्यारालाई निर्मला मेरो छोरीको सार्वजनिक गर्न सक्दैन भने म जिल्ला प्रशासनको गेटमा गएर धरना, अनिश्चितकालीन धरना बस्न मेरो परिवारलाई लगेर हामी बाध्य हुनेछौँ। अब गर्नु पर्यो, मैले गर्नुपर्छ, त्यो गर्नु पर्यो। हजुरहरूले त्यसको लागि सबै अहिलेसम्म सहयोग गरेको थियो, अझ पनि गर्नुहुनेछ। र त्यसपछि पनि सरकारले सुन्दैन, फेरि कानमा तेल हालेर यसरी बस्छ भने फेरि मैले अनिश्चितकालीन धरनापछि म आमरण अनसन बस्न पनि त्यहाँ बाध्य हुनेछौँ। र म आफ्नो सबै आफ्नो प्राणै त्याग्न त्यहाँ तयार हुनु पर्यो, मैले बाध्य हुनुपर्छ। मैले प्रशासनबाट म उठ्दै उठ्दैन त्यहाँबाट फेरि म त्यस्तो पनि गर्न सक्छु। र नेपाल सरकारले मलाई न्याय दियोस् छिटोभन्दा छिटो नेपाल सरकार। अरू मैले के भनेको छैन, मेरो विनम्र अनुरोध छ हजुरहरू सबैले मलाई साथ दिनुभएको छ र अझ पनि मलाई साथ दिनुहुनेछ। पुरै राष्ट्रका जनताहरूले एउटा सानो बच्चादेखि पुरा सबै वृद्धसम्मले सबैले जसरी अहिलेसम्म निर्मलाको लागि आवाज उठाएको छ र अन्तर्राष्ट्रिय केस भइसकेको छ, विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले आफ्नो ठाउँबाट कसैले कविता बनाएको छ, कसैले गाना बनाएको छ भने निर्मला पन्त अब मेरो एउटा मेरो मात्रै छोरी होइन, मेरो मात्रै छोरी नभएर पुरा राष्ट्रको छोरी हो। पुरा नेपालीहरू जहाँ जहाँ छन् सबै चिन्तामा छन्, कसैले चैनसँग एक गाँस खाना खाएका छैन, सबै रोइरहेछन् भने विभिन्न किसिमका यति हुँदा हुँदै पनि नेपाल सरकारले हामीले शान्तिपूर्ण आन्दोलन गर्दाखेरि 17 वर्षका 14 वर्षका केटाकेटीहरू विद्यार्थीहरू छन्, उनीहरूलाई गोली हानेर मार्दैछ भने हामीले न्याय माग्नुको लागि, न्यायको लागि हामी काठमाडौँसम्म पनि जानु पर्यो। र काठमाडौँ गइसकेपछि हामीलाई प्रधानमन्त्रीलाई भेटेपछि राम्रो साहस आएको थियो कि ऊ भइरहेको थियो भने त्यहाँनिर पनि हामीलाई के भयो त्यो सबै थाहै छ, हजुरले मैले भन्नु पर्दैन होइन। त्यसपछि अहिले सबैले न्यायको आवाज उठाउँदा पनि सुनेको छैन र यही भन्न चाहन्छु म, यति मागेको छ तपाईँहरू सबैको छोरी हो निर्मला पन्त, मेरो मात्रै छोरी नभएर अब देशवासी सबैको हो, सबैले आफ्नो ठाउँबाट मेरो लागि सहयोग गरिदिनु होला। यो कुरा सरकारसँग हजुरले जसरी पनि म पुगाइदिनु होला, म विनम्र अनुरोध गर्दछु। यति मात्रै मेरो माग, मलाई केवल न्याय चाहिएको छ, निर्मलाको वास्तविक हत्यारालाई सार्वजनिक गरिदियो सरकार, त्यति मात्रै भन्दछु। हवस्, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। अहिलेसम्म सहयोग गर्नुभएको छ सबैले, अझ पनि गर्नुहुनेछ, यति भन्न चाहन्छु।
केही पत्रकार साथीले मनमा लागेको कुरा के भन्नुपर्छ भने?
त्यो कुरा अहिले म नभनौँ, मलाई जसरी म बाहिर जानु पर्यो, नेपाल सरकारले या त मेरो छोराछोरी छन्, मेरो श्रीमती छन्, मेरो पुरा घरमा व्यवस्था गरिदिनु पर्यो। म बाहिर जाँदै जाँदैन, यो घरबाट म रोडमा पनि जाँदैन, म भित्रै बस्छु। मैले बाहिर जाँदाखेरि मलाई ज्यान मार्ने धम्की दिन्छन्। मैले कुनै कारणवश रातिको टाइममा हिँड्नु परिहाल्यो, म घर आउनु लागेको क्रममा।